नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि पुरीको रेसिपी लिएर उपस्थित भइसकेको छु। यसरी बनाउनु भयो भने पुरी सधैँ फुलेको बन्छ। र यो बनाउनको लागि मेन चाहिने सामग्रीहरू मैले स्क्रिनमा देखाएँ। आटा, थोरै नुन, पानी र तेल लिएको छु। यसरी बनाएर खानुहोला घर परिवारमा। एउटा ठुलो बाटा लिएँ मैले, अन्दाजी 2 कप आटा लिएको छु, थोरै नुन र त्यसलाई राम्रोसँग मिक्स गरेँ। मैले नर्मल पानी लिएको छु। थोरै थोरै गरेर मैले पिठोलाई मुछ्दै गएँ। पुरी बनाउँदा हजुरले रोटी जति राम्रोसँग यो पिठो माड्नुभयो त्यति राम्रोसँग पुरी फुल्छ। मैले सकेसम्म चाहिँ यो साह्रो साह्रो नै पिठो बनाएको छु। आधी घन्टा जति मैले रेस्ट गर्नुको लागि छोडिदिन्छु। आधी घन्टा हजुरले रेस्ट गर्न छोडिदिनु भयो भने चाहिँ यो पिठोको डल्लो पछि नरम हुन्छ। आधी घन्टा पछाडि चाहिँ हाम्रो डो यस्तो भयो, सफ्ट पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ। र माथिबाट मैले थोरै तेल लगाएँ। यसलाई जति राम्रोसँग माड्नुभयो त्यति राम्रो पुरी बन्छ। मैले राम्रो पहिले पनि भनिसकेँ। र यसलाई मैले 2 भाग बनाएको छु र आधी भागलाई चाहिँ मैले छोपिदिएँ र आधी भागलाई लिएर मैले त्यसलाई फेरि राम्रोसँग मोलेर सानो सानो गोली बनाएको छु। हजुरले ठुलो सानो डल्लो कत्रो बनाउने त्यही अनुसारले बनाउन सक्नुहुन्छ। चक्कुको सहायताले पनि काटेर आफ्नो साइज बनाउन सक्नुहुन्छ। ठुलो सानो आफ्नो हिसाबले मैले डल्लो बनाइसकेँ र एक एक गरेर मैले बेल्न थालेँ। तेल लगाएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले पिठो छर्किनु पर्दैन। र मैले एक एक गरेर एक साइड मात्रै बेलेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले एकैचोटि बेलेर त्यसलाई राखेको छु। साइडमा हजुरहरूले तेल तताउनुको लागि छोडिदिनु पर्छ। सकेसम्म तेललाई अलि धेरै तातो बनाउनु होला। तेल तात्यो कि तातेन भनेर मैले थोरै पिठो राखेर त्यहाँ ट्राई गरेको छु। तेल तातिसकेको छ। अब अघि नै बेलेको रोटी एक एक गरेर राख्न सक्नुहुन्छ। यसलाई सकेसम्म थिच्नु होला। थिची थिची पुरी बनाउनु भयो भने चाहिँ राम्रोसँग फुल्छ, हेर्नुहोस्। दुई साइड हजुरहरूले पकाउनु पर्ने हुन्छ गोल्डन ब्राउन हुन्जेलसम्म। तेल चाहिँ मजाले तात्नु पर्ने हुन्छ, मैले पहिले मेन्सन गरिसकेँ हजुरहरूलाई। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै यस्तै मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। यसरी एउटा पुरी हाम्रो रेडी भयो। यसरी नै बाँकी प्रोसेस हजुरहरूले कन्टिन्यू गर्न सक्नुहुन्छ। आशा छ यो रेसिपी हजुरलाई पक्कै पनि मन पर्यो। यो चाहिँ हजुरहरूले तरकारी, अचार, चिया जेसँग पनि खान सक्नुहुन्छ। यसरी थिची थिची बनाउनु भयो भने आशा छ हजुरहरूले बनाएको पुरी सधैँ फुल्ने गर्छ र फुल्छ पनि। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर म उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्म हजुरहरूलाई नमस्ते।